गाइस, आज चाहिँ हामी लोटे वर्ल्ड टावर चढ्ने निर्णय गरेका छौँ। अनि बेलुका बेलुका निक्लिन आँटेका छौँ होइन। यहाँ हामीले ट्याक्सी बोलाउँदैछौँ अनि यहीँ घरबाट ट्याक्सीमा चढेर जाने निर्णय गरेका छौँ। अलिकति हिँड्न गाह्रो भएको कारणले होइन बा। आज सबै धेरै जस्तो हामी चाहिँ कालै ड्रेसमा छौँ भनौँ न, कालो टी सर्ट। छोरी मम्मी सबै आउँदैछ। यो चाहिँ पुरा यहाँ सुतिरहेछ। आज छोरीलाई नै टावर घुमाइदिउँ होइन। गर्दैछ, गर्दैछ। हामी ट्याक्सी कुर्दैछौँ यहाँ। हामीले ट्याक्सीमा चढेका छौँ। ट्याक्सी आइसक्यो होइन। जाँदैछ यहाँबाट त 15 किलोमिटर रे।
기존 경로로 계속 안내합니다. 잠시 후 50km 신호 위반 과속 단속 구간입니다.
हामी चाहिँ अन the way छौँ, हामी जाँदैछौँ।
고의성 교통사고 다발 구간입니다. 안전운행하세요. 1km 앞 종합운동장 김포공항 방면 오른쪽에 도시고속도로 입구입니다.
गाडी मात्र कुद्ने ठाउँ हो।
यहाँ त गाडी सो गरेको जस्तो भयो।
जाने ऊ त्यहाँ हो।
ऊ त्यो मामु।
종합운동장 김포공항 방면 오른쪽에 도시고속도로
समुद्र होइन बाहिर खोलै हो। त्यहाँ हान्ने रिभर हो कि यो।
मम्मी, यहाँ हेर्नु त, हामी यहीँ जाने हो। उ यहाँ यो त्यसमा
왼쪽 도로입니다. 300m 앞 종합운동장 김포공항 오른쪽에
यहाँ बा झुलपी ठाउँ आउने हो क्या?
उठी
도시고속도로 입구입니다.
यहाँ पुग्छ हामी होइन।
이어서 종합운동장 방면 왼쪽 도로입니다.
यहाँ जामसिलबाट पनि बोट चढेर जानु मिल्छ होला नि हामी river.
잠시 후 끼어들기 단속 구간입니다.
मिल्छ।
के गरेको छ त?
ऊ यो
도시고속도로
ऊ त्यहाँ अब हामी
ऊ त्यो
출구입니다.
जाने डेस्टिनेसन
बस भनेको त्यो गाडी छ नि mummy,
2km 앞 대안경로 분기점이
आइसकेको छ।
हामी त्यहीमा चढ्ने हो क्या।
있습니다.
त्यसले दुई तिन ठाउँ स्टेसन छ तिनीहरूको, अनि त्यसैमा चढ्ने हो। अनि त्यो स्टेसन स्टेसनमा पुऱ्याइदिन्छ क्या। त्यो तिन ठाउँ चार ठाउँ होला।
यहाँ हो हामी जाने त्यो टावरमा।
अनि त्यहाँबाट त्यो गाडी चढ्ने
हामी चाहिँ आयौँ है। अब चाहिँ
यहाँ
जाने चाहिँ यही टावरमा हो।
यहाँ आउनु पऱ्यो नि उता गएर।
600m 앞 종합운동장 방면 오른쪽에 도시고속도로 출구입니다.
गरी
होइन।
500m 앞 끼어들기 단속 구간입니다.
यहीँ घुमायो भने पनि
धेरै बसिने हुन्छ।
위반 과속 단속 구간입니다.
घुमेर बसेर पनि रमाइलो।
ल अब त हामी नजिकै आयौँ,
잠시 후 종합운동장 방면
टाढा भयो
नजिकै आयौँ।
के अरे गाडी के।
잠시 후 40km.
हामी चाहिँ अब ट्याक्सीबाट ओर्लिसकेका छौँ है। बा आमा यहाँ छक्क पर्नु भएको छ। हामी चाहिँ यहाँ आएका थियौँ है। अब यसलाई यसरी देखाऊँ पुरै, ए पुरा माथिसम्म छ है यो लोटे वर्ल्डमा। आज चाहिँ यो लोटे वर्ल्ड माथि गएर एकचोटि हेरौँ भनेर सोचेका छौँ। माथि गएर माथि सिसाको ऊ पनि छ नि त, त्यही भएर त्यहाँबाट मुनि हेरौँ भनेर लोटे वर्ल्ड चढौँ भनेर है। अब यो कहाँबाट जाने चाहिँ हामी यहाँबाट खोसेर अब छिर्नुपर्ने छ। कस्तो भइरहेछ बा
राम्रो छ।
यो? बरु यस्तो यस्तोमा घुम्न रमाइलो होइन?
अस्तिभन्दा त यो धेरै राम्रो।
तर अहिले हावा शीतल पनि भएको छ है यहाँ है। यो साँझ साँझ हिँड्ने हुन्छ, हल्का हल्का शीतल शीतल हुन्छ क्या।
हावा चलेको छैन, तर हावा पनि हल्का हल्का तातै छ है फेरि।
छैन।
लोटे वर्ल्ड हामी चाहिँ छिर्न आँटेका छौँ। अब यहाँ चाहिँ पहिला इन्स्ट्रक्सन हेरौँ न, इन्स्ट्रक्सन होला नि त होइन। यहाँ चाहिँ museum of arts, tower, Singh hotel रे, एक्वेरियममा सबवे लाइन, जामसुङ मेट्रो, सिंह। खै यहाँ अब अलि राम्रोसँग देखाएको छैन। कहाँ यो छिर्न त यतैबाट कताबाट छिर्न मिल्छ हौ?
ऊ त्यहाँबाट होला।
गाडीहरू चाहिँ पुरा दामी दामी रहेछ है यहाँ। आम्मामा, हेरौँ न यहाँ कहाँ खतरा खतरा गाडी छ। छिर्दैछौँ हामी। चाहिँ यिनीहरू चाहिँ अब खतरा खतरा ब्रान्डहरूको यहाँ पुरै छ होइन। ऊ त्यहाँ लुइस भुटानको छ है, लुइस, ऊ त्यहाँ लुइस, यहाँ उयो च्यानलको पनि छ ब्रान्डहरू। अब यहाँबाट चाहिँ हामी माथि जानु छ, अनि माथि गएर माथि टिकट काउन्टर छ अरे, अनि टिकट काटेर हामी जानेछौँ है। मम्मीहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ माथि जान्छौँ। अझै यहाँ पुरै ब्रान्डहरू छ अझै। ओ त्यहाँ चाहिँ गुच्चीको पनि रहेछ। अझै माथि जानुपर्छ होला है मेरो विचारमा। अब यतातिर छैन काउन्टर, माथि त होला नि, हेरेर आऊ होइन क्या, माथि नै हो क्या बुढी काउन्टर।
हेरेर आउनु।
त्यसले एस्केलेटरबाट माथि जा अनि माथि काउन्टर छ भनेर भन्थ्यो क्या। ए जे गरे नि हामी माथि जाने त टपमै हो नि त, अनि चढ्नु त पऱ्यो नि एक्सेलेटर। ए एक्सिलेटर भनेर चाहिँ एस्केलेटर। ल हामी गाइस चढ्दैछौँ है। के हुन्न
यता बस्छु नि मान्छेलाई जान्छ।
ल ग्याङ छ हाम्रो यहाँ, बाँकी सिरियस भयो। अगाडि पुरा ब्रान्डहरू सबै। अझै माथि जानुपर्छ होला मेरो विचारमा है। फोर्थ फ्लोर पुग्नलाई चाहिँ यहाँ हेरौँ है। यहीँ सातो जाँदो रहेछ जाम यतिमा। मलाई फेरि हाइटदेखि एकदम डर लाग्छ गाइस। अनि यहीँ छ मेरो बुढी, अनि त्यसपछि मम्मी बाबा यहाँ हुनुहुन्छ, बोलाएको छु मैले। यहाँ छिरेर अनि B1मा गएर त्यसपछि गर्नेछ। क्लास चाहिँ B1मा रहेछ। हामी चाहिँ निक्लिसकेका छौँ होइन। अनि ऊ त्यहाँ सोल स्काई भनेर टिकट काट्ने ठाउँ पनि देखिसकेका छौँ हामी। अनि अब हामी जान्छौँ, ऊ त्यहाँ टिकट काट्ने त्यहाँ छ। पहिला अब त्योभन्दा अगाडि अब हामी यहाँ ह्वाजाङ सिल खोज्नेछौँ। ऊ त्यो हेर त जाँदैछ तिमी। सो गाइज हामी छिरेका छौँ। के यहाँ ब्याग स्याग पुरै ऊ हो कि यता होला सोल स्काई त्यो पुरै यहाँ स्पाइडरम्यानको पुरै उ गरेर रहेछ। हामी जाँदैछौँ अब चाहिँ। यहाँबाट चाहिँ लिफ्ट चढ्नुपर्छ होला सायद। ओ स्पाइडरम्यानको जाली यहाँ पुरै लाइन कुर्नुपर्ने रहेछ।
त्यहाँबाट जानु होला।
त्यहाँबाट चाहिँ एलिभेटर हो। सो गाइज हामी चाहिँ यहाँ उसमा एलिभेटरको नजिक आइसक्यो। यहाँ चाहिँ लगभग एक मिनटमा चाहिँ 117 हो कि कति किलोमिटर माथि पुऱ्याइन्छ अरे, स्वाट्टै पुऱ्याइन्छ अरे। त्यही हो, कुरिरहेको छौँ हामी चाहिँ।
झरेको हेर नि त यहाँ 9देखि 5 अनि यो भ्याटपुट भ्याटपुट झरेको। हामी यहाँ ल्याएर यहाँ भित्र ल्याएर राख्दो रहेछ। अनि यहाँबाट अब अलिकति यहाँ के देखाउँछ होला।
खोलेको रहेछ।
यसरी हुँदो रहेछ।
यति हो।
उता जाने हो कि?
सो गाइज, अब चाहिँ अलि राति भयो, राति भयो, राति भएर अब झिलिमिली चाहिँ देखिन्छ मजाले होइन। आमामा, हेर मुनि कति तल तल। ऊ त्यहाँ मुनि मुनि त्यो ऊ छ है। लोटे
मान्छे त देखिन्छ।
देखिन्छ, देखिन्छ। हामी यहाँ छ। जानु मम्मी, बिस्तारै उता जानु, जानु, हिँड्नु।
Oh, she's sick. Oh, I'm about to do the same thing she doing.
पुरै बसिरहनु छ, मलाई त डर लाग्यो कि हेर्नुमा छैन, धेरै उ रहेछ। बरु यस्तो सिधा हेर्दाखेरि केही नहुने, पुरै सिधा हेर्दा चाहिँ ऊ देखेर केही जस्तो नहुने, तर यहाँ त आमामा मुनि हेऱ्यो भने त आमामा सातो भयो मेरो त। मलाई। हेर मुनि। सो गाइज, यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरै सोल छ यहाँ, सायद अलि राति भएर चाहिँ यहाँ सिसाबाट हल्का हल्का फर्किरहेछ होइन। यो चाहिँ सोल सिटी हो। हामी चाहिँ लगभग 118 तल्ला माथि छौँ होइन। राम्रो देखिरहेछ। ऊ त्यहाँ हेर्नु न, त्यहाँ पुरै गाडीहरू सर कुद्दैछ होइन। यता भयो, यता गएर यो चाहिँ बिचको सायद हाङ्गाङ रिभर होला होइन। यो हाङ्गाङ खोलामा पनि ठ्याक्कै हेर्नु न, बिचमा बाटो छ अनि सर गाडीहरू कुद्दैछ। 118 तल्ला माथि छौँ अहिले चाहिँ हामी। अहिले यहाँबाट यसरी यो सिधा हेर्दा चाहिँ सायद त्यति डर नलाग्ने रहेछ, तर त्यहाँ चाहिँ के भन्छ अरे, उता गएर त्यो सिसामा गएर जब हामी उभिएर मुनि हेर्छौँ नि, अब हाइटदेखि डर लाग्नेलाई त अब सातो गइहाल्छ म जस्तोलाई होइन। अनि त्यही हो। अनि यहाँ बा हामीहरू यहाँ रेस्ट गर्दैछौँ एकछिन। देश ठुलो रहेछ,
ठुलै हो नि, यो सबै देश देख्ने।
कहाँ सबै देखाएको त यो। अनि यो त कोरियै हो नि बा, यो देखेको त सबै।
त्यही त कोरिया भने कोरियाको एरिया भने धेरै ठुलो रहेछ नि। यो बेलुका त एकदम देखिन्छ नि, दिउँसो आयो भने त दामी हुने रहेछ। अलिक दिउँसै आउनुपर्ने छ है।
दिउँसो आयो भने त यो छर्लङ्गै देख्थ्यो नि त, यो लाइटहरू देख्थेन। अहिले त यो लाइटहरूले देखेर पो अब नजिक जस्तो लाग्यो होइन, सबै लाइटले भरेर बोलेर। अब
यो त धेरै टाढा हो।
यो दिउँसो आएको भए त यो ए कति मुनि देख्थ्यो देख्थ्यो हो कि होइन, लाइट नभएर क्या। अनि फेरि यो सिसाहरूमा नि लाइट चल्किँदैन नि त।
अब कला, यो कला छ नि, एक कला यो कति दामी देखिन्छ।
दिउँसो आयो भए उज्यालोमा त खतरा देख्थ्यो। अब हामी अहिले लगभग अनि 118 तल्लामा छौँ अहिले हामी। दिमाग हो नि है, जहाँ
हजुर,
पनि त्यो दिमाग हो नि, यस्तो बनाएको छ होइन।
दिमाग भन्दा नि मान्छे परमेश्वरको सृष्टिले नै सबै चलाएको छ के हो है, मानिसको बुद्धिले मात्रै होइन।
यहाँ पनि रहेछ नि त सिसा त, सिसा त यहाँ पनि रहेछ नि त।
यहाँको भिन्नै, यहाँको भिन्नै।
त्यहाँ चाहिँ अहिले फोटो खिच्ने बसेर चाहिँ रहेछ, त्यहाँ चाहिँ अहिले फोटो खिच्ने रहेछ नि त, त्यही भएर a person weak with a heart, weak heart चाहिँ नचढ्नु भनेको छ कि। म त डर लाग्यो तेरिका, म त त्यहाँबाट उता जानै सकिनँ त, ट्राई गरेको सकेन त बा, त्यहाँदेखि उता जान सकेन क्या म डराएर। जानु त तपाईँ, बालाई डर लाग्दैन हाम्रो बालाई। आम्मा, डर त लाग्छ छैन नि बा? मेरो त सातो गयो यार त्यहाँ जानुभएको थियो नि त। म त हाइटदेखि अलिक हुन्छ नि। आमा कम्ता मुनि छ त त्यो, अनि कति मुनि कति मुनि ए तेरिका, यहाँबाट झऱ्यो भने त केही पनि भेट्दैन होला, पाचक पुचुक हुन्छ होला। बा यहाँबाट झऱ्यो भने त पाचक पुचुक हुन्छ होला है।
कहाँ झर्छ
होइन कि के गरेर यो यत्रो माथि तल्लाबाट झऱ्यो भने त पाचक पुचुक हुँदैन मान्छे। अझ माथि पनि रहेछ नि जाने ठाउँ, तर माथि क्याफे रहेछ।
यो खाने ठाउँ हो।
अँ क्याफे कफी सफी खाने ठाउँ होला। आउनु न यता यसो घुमेर उ गरौँ न। यहाँ चाहिँ के रहेछ, यहाँ चाहिँ कार्ड हालेर उ गर्ने रहेछ, कार्ड हालेर हेर्ने रहेछ नि त यो पैसा हालेर। पुरै राउन्ड हान्दैछन्। यहाँ चाहिँ अब त्यो इन्फर्मेसन होला यसको बारेमा, पुरै मान्छेहरूले हेर्दैछन्। बाह्रमा पुरा एक राउन्ड हान्दै यहाँ चाहिँ अनि यसरी ग्रुपै गएर यो यसरी फोटो खिच्न मिल्दो रहेछ कि होइन। तर यिनले फोटो खिच्दाखेरि ऊ यहाँ हेर्नु त ऊ आउँछ आउँदैन पछाडिको। यहाँ यो उसले फोटो खिचिदिँदो रहेछ पुरै।
यसले चाहिँ मुनि माथि सबै घुमाएर खिचिदिन्छ नि त, अनि यसले मुनिको ऊ पनि निकालिदिन्छ क्या, त्यो गहिरो पनि निकालिदिन्छ क्या।
ए।
त्यो भयो। अनि प्लस अर्को के भयो भने चाहिँ क्लियर पनि आउने भयो। हेर्नु न त्यहाँ कति क्लियर आउँछ नि त, होइन?
त्यसमा क्लियर आउने रहेछ।
यो लाइट साइट सबै भएर क्या है। ल गाइस, हामी पनि खिच्नेछौँ। यो अहिले त लाइन थिएन नि है, अहिले खिच्न हुन्थ्यो नि। त्यहाँ हामी मुनिले चाहिँ फोटो खिचेको थियौँ। अब चाहिँ हामीले यहाँ हाम्रो फोटो चाहिँ के भन्छ अरे हेर्न आएका छौँ होइन। सायद यहाँबाट अब हामीले फोटो लिएर जान्छौँ। स्क्यान गरेर फोटो यस्तो रहेछ। यस्तो यस्तो फोटो। त्यहाँ नो फोटोग्राफी लेखेको रहेछ, मैले चाहिँ पुरा अनि भिडियो बनाइरहेको रहेछ नि। जम्मा सबै निकालिदिन्छ निकाल्नु त। ऊ यस्तो यस्तो फ्रेम भने यस्तो फ्रेम दिने हो र? यो सियोल लोटे हो जस्तो।
यही राम्रो छ, यही दिएर बनाउनु पर्ला फ्रेम।
कुन चाहिँ?
यो पनि राम्रो छ, किन भन न, यो त बामालाई मेमोरी हुन्छ नि।
यो हो किन? अनि नर्मल भने भने तिमीलाई के ऊ यहाँ हेर त, यहाँ कुन चाहिँ यो चाहिँ हो त्यो,
नर्मल नगरौँ। ऊ त्यो यो वाला हेर त,
यसको के हो
27।
यो हो होइन।
एउटा फ्रेम गर नेपालमा पठाउन उहाँहरूलाई, अनि हामीलाई चाहिँ नर्मल गर न।
चाहिँ हेरेर हाम्रो सकिसकेको छ। हामी चाहिँ त्यहाँबाट नै अझै एक दुई फ्लोर माथि आएर अहिले हामी 121 फ्लोरमा छौँ। अनि किनभने यहाँ 121बाट चाहिँ मुनि जाने ऊ रहेछ, के भन्छ एलिभेटर रहेछ। यहाँ यो हामी कुर्दैछौँ, लाइन लाग्दैछौँ। अनि यहाँबाट हामी सिधै मुनि जानेछौँ। अनि आज हाम्रो कार्यक्रम सकिन्छ होइन, यति हो।
यहाँ चाहिँ कति राम्रो।
यहाँ चाहिँ राम्रो छ फोटोहरू खिच्न यताउता गर्न। अनि हामीले यहाँ एउटा फ्रेम पनि बनाएका छौँ है। अब त्यहाँ खिच्न त चारवटा खिचेको थियो, चारवटाबाट हामीले एउटा चुज गरेर त्यो बसेको चुज गरेर चाहिँ फ्रेम बनाएको छौँ। ल खोलेर देखाउनु यताबाट
यो त अहिलेसम्म झरेसम्म।
फ्रेम खोलेर देखाउँदैछ हामी। त्यो यहाँबाट ऊ जाने बेला भएको छ। यस्तो फ्रेम बनाएको छ
ये यो चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्दै मम्मी आउनु न,
सोल टावर भनेको। यो चाहिँ मम्मी बाबालाई यसो
हस्तान्तरण।
चस्मा अलिकति माथि राख्नु
ल रमाइलो छ। यहाँ चाहिँ यसरी मजाले बनाएको छ। यो राति भएर चाहिँ अलिकति त्यो राम्रो त राम्रो आएको छ, उता राख्नु। ल अब चाहिँ हामी यसरी अब लिफ्ट सबजना चढ्दै यो 81 मुनि जान्छ। यो चाहिँ अब लगभग 1 मिनटमा मुनि पुग्दो रहेछ। 121 जे होस् तल्ला मुनि भनेपछि कति स्पिड होला सोच्नु न।
गर्नु पऱ्यो नि।
अब जान टाइम त पनि आइसक्यो। अब चाहिँ हामी फिर्ता भयो। यहाँ चाहिँ अब स्पिड देखिन्छ होइन, कति स्पिड जान्छ भनेर। 121,
롯데월드 타워와 함께하는 빛의 향연을 감상하시겠습니다.
120, 19। ल हेर्नु न,
광화문, 남대문, 동대문 디지털 플라자 등 전통과 현대가 어우러진 아름다운 서울의 빛의 감동을 선사합니다.
पुगिसक्यो क्या मुनि। 5, 4, 3 कति छिटो पुग्यो, कति छिटो भयो झऱ्यो कानै टुङ्न।
We hope you'll enjoy with us at Lotte World Tower, the breathtaking show of lights. Seoul, a modern city with deep traditions such as Gwanghwamun, Namdaemun, and Dongdaemun Digital Plaza, presents the city's spectacular lights.
सकिएको छ। हामी चाहिँ अब जाँदैछौँ घरतिर।